Welcome to Bull House Investment everyone. र हिजोको भिडियोमा अब हामीले हजुरहरूले नै दिनुभएको स्टकहरू के के छन्, सबै स्टकहरूको बारेमा हामीले हिजो कुरा गरेका थियौँ। र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा कुरा गर्नेछौँ। सबै सेक्टरहरू commercial bank, finance sector, investment, hotel and tourism, other sector, hydro power, trading, life, non life, development bank, micro finance होइन, यदि सबै सेक्टरहरूको बारेमा चाहिँ आजको भिडियोमा हामी कुरा गर्नेछौँ है त। र तपाईँहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्न सक्नुहुन्छ हजुरहरूले। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ र यहाँ हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले हामीलाई इन्स्टामा फलो पनि गर्न सक्नुहुन्छ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक रिलेटेड या स्टक मार्केट रिलेटेड कुनै टर्म रिलेटेड क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हामी हजुरहरू सबैको क्वेरिजहरू सल्भ गर्नेछौँ है त। र सुरुमा अब हामी सेक्टर वाइजतिर लागौँ होइन। सेक्टर वाइज पछि हजुरहरूले नै दिनुभएको यहाँनिर के के क्वेरिजहरू छ, हिजोको भिडियोमा मेन्सन नभएका स्टकहरू छन् भने आजको भिडियोमा हामी तिनीहरू स्टकको बारेमा पनि छलफल गर्नेछौँ है त। र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो ट्रेडिङ ग्रुपमा बस्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बसेर ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर पठाउन सक्नुहुन्छ, यो पेड सर्भिस रहनेछ। हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। स्पेसिफिक स्टकलाई नै पार्टिकुलर स्टक पिक गरेर हामी ट्रेड गर्ने गर्छौँ। ओभरअलमा एकदमै रिस्क, क्यालकुलेटेड रिस्क लिने गर्छौँ हामी सधैँ नै ट्रेडिङको लागि। सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीसँग क्लोज ग्रुपमा हजुरहरू जोइन भएर ट्रेडिङको लागि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9813970059 है त। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। ल अब हामी ओभरअल मार्केटको कुरा त गरि नै राखेको छौँ रिसेन्ट डेजमा होइन। एउटा रेसिस्टेन्स लेभलमा जुन लेभलमा एउटा क्यास फ्रिज भएर बसेको थियो त्यो क्यास चाहिँ फ्लस आउट भएको देखिएको छ यो रिजनमा भनेपछि एकदमै नर्मल सेलिङ, नर्मल करेक्सनको रूपमा अहिलेसम्मको सिनारियोलाई हामीले हेर्न सक्ने अवस्था छ। यदि तपाईँहरूले एकदमै फ्रेस इन्ट्री हेर्दै हुनुहुन्छ भने चाहिँ मैले चाहिँ ओभरअल नेप्सेलाई भन्दा पनि सेक्टरलाई हेरेर चल्दाखेरि एकदमै राम्रो। रिसेन्ट डेजमा हाइड्रो पावर मजाले चल्यो, त्यसपछि फाइनेन्सका स्टकहरू राम्ररी चलिराखेको छन् होइन। सो पार्टिकुलर स्टक नै हेरेर हजुरहरूले चाहिँ पार्टिसिपेट गर्नुहुन्छ भने एकदमै बेटर देखिएको छ है त। सो हामी पनि त्यही अनुसारै रोटेसन गर्दै अब फेरि फल आउँछ बढिसकेको सेक्टरमा भने फेरि एकुमुलेट गर्ने त्यही हिसाबले नै चलिराखेको छौँ। हजुरहरूले रिसेन्ट डेजमा अब हाम्रो स्टकहरू देखिराख्नु भएको छ, एउटा फाइनेन्सको स्टक 10% अपमै बसिराखेको अवस्था छ होइन। एउटा राम्रो प्याटर्न, राम्रो ब्रेकआउट र यस्तै खाले प्याटर्न अरू फाइनेन्समा पनि देखिएका छन् है। सो त्यस्तो फाइनेन्सहरूलाई हजुरहरूले हेरेर ट्र्याक गर्न सक्नुहुन्छ। मिडियम टाइम फ्रेममा डेभलपमेन्ट ब्याङ्कले सर्टेन मोमेन्टमहरू दिइराखेको छ र ओभरअलमा अब हामी कुन सेक्टरतिर चाहिँ अलिकति ट्रेडिङ फोकस भएर जान सकिन्छ भन्ने कुरा चाहिँ आजको भिडियोमा हामी गर्नेछौँ है त। ल सुरु गरौँ हामी कमर्सियल ब्याङ्कबाट। ल ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने एउटा राम्रो हाईमा गयो, हाई पछि एउटा सर्टेन लेभलको प्रफिट बुक भएर तल आएको छ। अहिले बाहिरको फ्याक्टर कतिको असर गर्ने खालको छ ब्याङ्किङ सेक्टरलाई भन्नुहुन्छ भने एकदमै गुड छ है। तरलता एकदमै नै म्यासिभली लिक्विडिटीहरू थुप्रिराखेको छ ब्याङ्कमा, त्यही भएर राष्ट्र ब्याङ्कले तानेको तानै छ पैसा होइन। इन्ट्रेस्ट रेट हेर्नुहुन्छ भने सानो अङ्कले नै किन नघटोस्, हिजोको भिडियोमा पनि हामीले कुरा गरेको थियौँ, सानो अङ्कले भए पनि घटी नै राखेको छन्, सानो 0 पोइन्ट समथिङ समथिङ पर्सेन्टेजले भए पनि इन्ट्रेस्ट रेट घटी नै राखेको छ भनेपछि त्यो हाम्रो लागि पोजिटिभ कुरा हो। र ओभरअल ब्याङ्किङ सेक्टर एकदमै सर्ट टर्म मोमेन्टमको लागि हजुरहरूले युज नगर्नु नै भन्छु म है। यति सानो सानो फ्लक्चुएसन्सहरूमा त्यही अब 5-10% खाएर फाल्ने विचार छ भने ठिकै छ, होइन भने चाहिँ अब जस्तै तपाईँले फाइनेन्सबाट कमाइरहनु भएको छ, हाइड्रोबाट कमाइरहनु भएको छ होइन, अहिले रिसेन्टमा अलिकति ट्रेन्डमा अब डेभलपमेन्ट ब्याङ्कका स्टकहरू भनेको पनि अलिकति लार्ज क्यापहरूले त मोमेन्टम दिइसकेको छैन होइन। सो तपाईँहरूले चाहिँ यस्तो यस्तो स्टकहरूमा प्रफिट पार्किङको लागि नै युज गर्दाखेरि बेटर हुन्छ। एज अ ट्रेडर भन्दा पनि एज अ प्रफिट पार्किङको लागि चाहिँ यस्तो स्टकहरू लिन्छु भनेर ब्याङ्किङ सेक्टरलाई हेर्नुहुन्छ भने ठिक छ, होइन भने एज अ ट्रेडर त्यस्तो एग्रेसिभ मोमेन्टमहरू छैन। फर्स्ट टार्गेट 1200देखि 1260को देखिएको छ ब्याङ्किङ सेक्टरमा। अहिलेको लागि हजुरले स्टप लस लाउनुहुन्छ भने 1090को चाहिँ स्टप लस रहन्छ भनेपछि विथआउट स्टप लस हजुरहरू एकुमुलेसनमा जाँदा नै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ ब्याङ्किङ सेक्टर ओभरअल हेर्छौँ भने है त। सो अहिलेको लागि as a trader not recommended, as a investor, as a होइन प्रफिट पार्किङको लागि एउटा सेक्टर हेर्नु छ भने हजुरहरूले निर्धक्कसँग ब्याङ्किङ सेक्टरलाई हेर्न सक्नुहुन्छ है त। लास्ट ट्रेडिङ डेमा हेर्छौँ भने ग्लोबल आइएमई, एमबिएल, एचबिएल जस्ता स्टकहरू 2-4 रुपियाँले बढेका छन् भने सबैभन्दा धेरै घट्नेमा सानिमा ब्याङ्क परेको छ, 1.56 पर्सेन्टेजको गिरावट छ। पिसिबिएलमा हेर्नुहुन्छ भने 1.5 पर्सेन्टेजको ओभरअल गिरावट छ।
एडिबिएलमा हेर्नुहुन्छ भने 1.12 पर्सेन्टेजको ओभरअल गिरावट छ। भनेपछि ओभरअलमा तिनवटा ब्याङ्क बढेका छन्, अरू सबै ब्याङ्कहरू चाहिँ घटेको देखिन्छ है त। ल, अब एकदमै नै ट्रेन्डिङमा रहेको सेक्टर अहिलेको फाइनेन्स सेक्टरलाई हेरौँ है त के छ। ल, फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने एकदमै नै राम्रो ब्रेकआउट दिएको हो फाइनेन्स सेक्टरले है। जसरी अब यहाँनिर हामीले ट्रेन्ड लाइनलाई लियौँ है। ल, यहाँनिर हामीले एउटा मजाकै प्याटर्नको फर्मेसन देखिराखेको अवस्था है। ल, यो लेभलमा मजाले नै टेस्ट गर्यो, तल आउँदाखेरि एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन देखिएको छ र आफ्नो रिसेन्ट टाइमको हाईलाई भत्काउन अलिकति गाह्रो मानिराखेको छ है। 2340को रिजन भनेको हाम्रो रिसेन्ट टाइमको हाई छ। नेक्स्ट टार्गेट भनेको एकैचोटि 2600को रिजन देखिएको छ होइन। अब सिमिलर प्याटर्न भनेर अघिदेखि मैले भनिराखेको थिएँ। अब एसएफसिएलमा सिमिलर प्याटर्न थियो। अगाडि फाइनेन्सलाई हेरौँ हामीले है। एउटा मजाको मोमेन्टम क्यारी गरेर ब्रेकआउट, ब्रेकआउट पछि मजाको एउटा रिटेस्टहरू लिएर फेरि मोमेन्टमहरू पक्रिराखेको छ। अलिकति मिडियम टाइम फ्रेम हेर्नुहुन्छ फाइनेन्स सेक्टरमा, अब अल टाइम हाई पुगेका स्टकलाई छोडेर सिमिलर प्याटर्न भएको स्टकहरू समात्नुहुन्छ भने एकदमै राम्रो छ। मिडियम टाइम फ्रेमको लागि 4850को हजुरको फर्स्ट टार्गेट देखिन्छ फाइनेन्स सेक्टरमा है त। सो फाइनेन्स सेक्टरको ओभरअल मिड टर्म टार्गेटहरू एकदमै राम्रो छ अल टाइम हाई पुगेका स्टकहरूलाई भन्दा। अब यसरी चाहिँ मोमेन्टम क्यारी गरेर बढ्दै गरेका स्टकहरूलाई हेर्दाखेरि बेटर। जस्तै अब एसएफसिएल त अब बढेर एकदमै माथि गइसकेको छ, हाम्रो टार्गेट लेभल 2 पनि हिट गरिसकेको छ। सो यो स्टकमा हेर्छौँ भने कस्तो थियो भन्नुहुन्छ भने सिमिलर प्याटर्न थियो है। अझै अर्को स्टकहरू पनि यस्तै, सरी, अर्को स्टकहरू पनि सिमिलर प्याटर्न भएको अझै एक दुईवटा फाइनेन्सका स्टकहरू छन्। सो तपाईँहरूले ट्र्याक गरेर लिन सक्नुहुन्छ त्यस्ता स्टकहरू पनि है। ल, यहाँनिर हेर्नुहोस् त, एउटा डिसेन्डिङ ट्रायङ्गलको सरी एसेन्डिङ ट्रायङ्गलको प्याटर्न थियो होइन। यहाँनिर ल धेरै ट्राई गर्यो यो रिजनमा ब्रेक गर्न, ब्रेक गर्न सकेको थिएन, ब्रेकआउट दियो, टेस्ट गर्यो, टेस्ट गरेपछि हेर्नुहोस् त एग्रेसिभली आफ्नो टार्गेट लेभललाई मजाले नै हन्ट गरेको छ होइन त। एकदमै राम्रो मोमेन्टम प्ले भएर गएको छ। सो अब हेर्नुहुन्छ भने अब टार्गेटको लागि धेरै माथि छैन, 435को यसको रिजन अहिले सस्टेन भइराखेको छ। अहिलेलाई 450 फर्स्ट टार्गेट छ। यदि यो रिजनलाई पनि भत्कायो भने त एकदमै राम्रो लिक्विडिटी ग्राब गरेर जान्छ भनेपछि नेक्स्ट टार्गेट 520, अहिलेको लागि फर्स्ट टार्गेट 450को रिजन सेट हुन्छ। भनेपछि यस्तै सिमिलर प्याटर्न भएका स्टकहरू हजुरले फाइनेन्सबाट हेर्नु होला होइन। जस्तै एसएफसिएलको र फाइनेन्सको एकदमै मिलिराखेको थियो नि त प्याटर्न, एग्रेसिभ मोमेन्टमहरू दिइसकेको थिएन। अब अहिलेको अवस्थामा हामीले हेर्छौँ भने अब यस्तै प्याटर्न भएका अरू स्टकहरूलाई ट्र्याक गर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टरको मोमेन्टम एकदमै राम्रो देखिएको छ मिडियम टाइम फ्रेमलाई। टुप्पोमा पुगिसकेका स्टक भन्दा पनि मैले भर्खर इक्जाम्पल दिएर देखाइहालेँ हजुरहरूलाई यस्तै सिमिलर प्याटर्न। जस्तै अब एसएफसिएलले त आफ्नो टार्गेट हिट गर्नै आँटिसकेको छ, अब टार्गेट हिट गर्न बाँकी कुन चाहिँ स्टक रहेछ त होइन। ओभरअलमा त्यही 12-13वटा त फाइनेन्स छन् ओभरअल हामीसँग। सो हजुरहरूले इच एन्ड एभ्री चार्ट हेर्नुभयो भने चाहिँ पक्कै पनि भेट्नुहुन्छ एक दुईवटा, त्यसपछि चाहिँ तिनीहरूमा हजुरहरूले ट्रेडको लागि मजाले हेर्न सक्नुहुन्छ है त। र लास्ट ट्रेडिङ डे हेर्छौँ भने हामीले एसएफसिएलमा 10 पर्सेन्टेजको गेन देखेका छौँ, जिएफसिएलमा 8.8 पर्सेन्टेज, पिआरओएफएलमा 3.7 पर्सेन्टेज, गुहेश्वरी मर्चेन्ट फाइनेन्समा 3.6 पर्सेन्टेज, श्री इन्भेस्टमेन्टमा 2.29 पर्सेन्टेज, आइसिएफसीमा 1.9 पर्सेन्टेज र अरू सबै अलिअलि बढेका छन्। घटेको स्टकहरू हेर्नुहुन्छ भने जानकी फाइनेन्स घटेको छ 2.5 पर्सेन्टेजले, मल्टिपर्पोज फाइनेन्स घटेको छ 2.3 पर्सेन्टेजले। भनेपछि ओभरअलमा यदि तपाईँहरू ट्रेडर हुनुहुन्छ भने चाहिँ सिमिलर काइन्ड अफ एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न भएको चाहिँ स्टकहरू चाहिँ हजुरले ग्र्याब गर्न सक्नुहुन्छ भनेर हामीलाई फाइनेन्स सेक्टरले देखाइराखेको छ है त। सो हजुरहरूले हन्ट गरेर चाहिँ त्यस्तो स्टकहरूमा ट्रेडिङको लागि हेर्दाखेरि बेटर देखिन्छ। इन्भेस्टमेन्टमा के छ हेरौँ है त। ल, इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने त्यति नराम्रो सेन्टिमेन्ट्सहरू बनिसकेको चाहिँ देखिँदैन। एउटा मजाको यो रिजनमा एउटा प्यारलली हामीले हेर्छौँ भने होइन, ल अलिअलि ग्यापहरू मेन्टेन त छ होइन, तर प्यारलली यही च्यानलमा मोमेन्टम क्याप्चर गरेर गइराखेको अवस्था छ, नराम्रो देखाइसकेको छैन। अहिलेको लागि यदि 79को लेभलको रेसिस्टेन्सलाई ब्रेक गरेर माथि जान्छ भने 88को टार्गेट राखेर हिँड्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरबाट ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने स्पेसिफिक स्टकहरूलाई रेकमेन्ड गर्दाखेरि बेटर हुन्छ। जस्तै सिएचडिसीको भोल्युम अहिले राम्रो छ, एनआरएनको भोल्युम एकदमै राम्रो आइराखेको छ होइन, इएनएल लो क्याप स्टक हो, यसलाई हेर्न सक्नुहुन्छ। अनि इन्भेस्टमेन्ट हेर्दै हुनुहुन्छ भने एचआइडिसिएल, निफ्रा, जस्तै अब सिआइटीले 14% बोनस घोषणा गर्यो होइन, यस्ता यस्ता स्टकहरूलाई इन्भेस्टमेन्टमा हेर्ने, सिएचडिसी, एनआरएन, इएनएल जस्ता स्टकहरूलाई ट्रेडिङ पर्पोजबाट पनि हेर्न मिल्छ, विथ स्टप लस ट्रेड गर्दाखेरि बेटर हुन्छ है त। यो एग्रेसिभ भोल्युम आइराखेका सिएचडिसी, एनआरएन जस्ता स्टकहरूमा चाहिँ। भनेपछि ओभरअलमा इन्भेस्टमेन्ट सेक्टर ठिकै छ, सेक्टरलाई हेरेर भन्दा पनि हजुरले स्टक वाइज ट्र्याक गर्नु पर्यो। फाइनेन्समा सेक्टर हेरेर स्टकको पोजिसन हेर्न सकियो, तर यहाँ सेक्टर हेर्नुभन्दा पनि उता स्टकको पोजिसन हेरेर विथ स्टप लस ट्रेड लिँदाखेरि इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ त्यस्तै अपर्च्युनिटी बेटर देखिन्छ है त।
सिएचडिसी हेर्नुहुन्छ भने हाम्रो 1055 को लेभलमा पुगेको छ, 0.38 पर्सेन्टेजले बढेको छ। सबैभन्दा धेरै गिरावट भनेको एनआरएनले फेस गरेको छ। ओभरअलमा हामीले हेर्छौँ भने 7.78 पर्सेन्टेजको गिरावट छ। इएनएल, एचआइडिसिएल, निफ्रा, सिआइटी जस्ता स्टकहरूमा पनि हामीले गिरावटै देखेको अवस्था छ अहिले इन्भेस्टमेन्ट सेक्टरमा हामीले ट्र्याक गर्छौँ भने है त। अर्को अब हामी हेरौँ होटल एन्ड टुरिज्म है। होटल एन्ड टुरिज्ममा चाहिँ के छ भन्नुहुन्छ भने नर्मल नै देखिएको छ, एकदम एग्रेसिभ चार्ट प्याटर्नहरू छैन अहिलेको अवस्थामा। ल यसलाई हामीले इग्नोर गरेर होइन, माथिको पनि त्यसलाई इग्नोर गर्न सकियो। अब यहाँनिर एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको फर्मेसन हुन खोजिराखेको अवस्था छ। सो आइदर साइड होइन, हामीले अपकमिङ डेजमा 5540 को रिजन, अहिलेको रिजनबाट आसपास 100 देखि 120 अङ्कको चाहिँ ब्रेकआउट देख्छौँ भने त्यसपछि चाहिँ 6000 सम्मको टार्गेट राखेर हिँड्न सकिन्छ। सो ओभरअलमा यो रिजनको ब्रेकआउट पछि हजुरहरूले बाइङ हेर्नुहुन्छ भने राम्रो देखिएको छ होटल सेक्टरमा है त। सो यो रिजन तोड्न सकेन फेरि पनि भने बाइङ सर्टेन टाइमको लागि हजुरहरूले पज गर्न सक्नुहुन्छ। ओएचएल, केडिएल, टिआरएच लगभग 1 देखि 4 रुपियाँसम्म बढेका छन्, धेरै ठुलो वृद्धि छैन। सबैभन्दा धेरै गिरावट हामीले चन्द्रगिरी हिल्समा देखेका छौँ, 1.27 पर्सेन्टेजको हामीले गिरावट देखेका छौँ भने सिटी होटल र सोल्टी होटल पनि लगभग 1-2 रुपियाँले घटेको देखिन्छ है त। अर्को छ अब रिसेन्ट टाइममा अलि फ्लक्चुएसन नदिराखेको सेक्टर होइन, एउटा बेस बनाइराखेको म्यानुफ्याक्चरिङको सेक्टरलाई हेरौँ है त। राम्रै देखिएको छ है, त्यति नराम्रो देखिएको छैन। लो सेट गरेको थियो, higher high, higher low, higher high, higher low, higher high, still पनि हायर लोमै छ, त्यति आत्तिनु पर्ने अवस्था देखिएको छैन। साइडवेज मोमेन्टममै बसिराखेको छ भनेपछि हजुरहरूले एज अ होल सेक्टरलाई हेरेर ट्रेड गर्न सक्नुहुन्छ यो म्यानुफ्याक्चरिङको सेक्टरमा। किन भन्नुहुन्छ भने अब यस्तो हायर हाई नबनाए पनि स्टकहरू हेर्नुहुन्छ भने अहिले होइन, हाम्रो सिमेन्ट्सकै स्टकहरू हेर्नुहुन्छ भने पनि सिमिलर यस्तो प्याटर्नहरू छ। सो यसलाई स्टप लस राखेर यसरी ट्रेडिङको लागि चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। ओभरअलमा 6250 को रिजनलाई हजुरहरूले स्टप लस सेट गरेर 7200 को फर्स्ट टार्गेटमा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा स्लो एकुमुलेसन हेर्न सक्नुहुन्छ। मिडियम टाइम फ्रेमको लागि ठिकै देखिएको छ चार्ट प्याटर्न भनेर भन्न सकिन्छ। कन्फर्मेसनै कुर्नुहुन्छ भने चाहिँ 6750 को लेभललाई ब्रेकआउट गरेर माथि जाओस्, त्यसपछि बाई गर्न सक्नुहुन्छ है त। अब बिएनटी बढेको थियो अलिकति होइन, लगभग 2 रुपियाँ जति बढेको थियो। सबैभन्दा धेरै घटेको भनेको सोना छ, 2 पर्सेन्टले घटेको थियो। जिसिआइएल, सर्वोत्तम, शिवम, एचडिएल, युएनएल जस्ता स्टकहरू पनि 1.1 पर्सेन्टेज भन्दा बेसीले घटेका छन्। अहिले एचडिएलको प्राइस कुरा गर्नुहुन्छ भने 1300 को रिजनतिर आइसकेको छ एचडिएल चाहिँ है त। जे सस्तो, सबैभन्दा सस्तो स्टक हेर्नुहुन्छ तपाईँहरूले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङबाट भने सोना पर्छ 474-75 को रिजनमा छ। त्यसपछि भनेको जिसिआइएल पर्छ 496 को रिजनमा छ। त्यसपछि शिवम सिमेन्ट्स पर्छ 501 को रिजनमा छ। त्यसपछि सबैभन्दा महँगो सिमेन्ट्सको रूपमा अहिलेको अवस्थामा हामीले सर्वोत्तम सिमेन्ट्सलाई देखेका छौँ, 827 रुपिज आसपास ट्रेड भइराखेको छ है त। सो हजुरहरूले with stop loss manufacturing and प्रोसेसिङमा पनि मजाले टार्गेट सेट गरेर चाहिँ हेर्न सक्नुहुन्छ जस्तो देखिएको छ है त। अर्को छ हामीसँग अदर सेक्टर। अब अदर सेक्टरमा त ट्रेड गर्न लायक स्टक भनेकै तिनवटा जति मात्रै छन् जस्तो लाग्छ मलाई, एनडब्लुसिएल, एमकेसिएल, एनआरएम होइन। एचआरएल, एनआरआइसी, एनटिसी भनेको अलिकति मिड क्याप स्टक हुन्, मिडियम टाइम फ्रेम हेर्दा नै बेटर हुन्छ। ओभरअलमा अदर सेक्टरमा पनि मेरो रेकमेन्डेसन सेम छ, इन्भेस्टमेन्ट सेक्टरमा जे थियो त्यही स्टकलाई हेरेर ट्र्याक गरेर प्ले लिनु होला। ओभरअलमा सेक्टरको मोमेन्टमको लागि हजुरहरूले हेर्नुहुन्छ भने, किनभने एनडब्लुसिएल र हाम्रो एमकेसिएल त अल टाइम हाई आसपास छ, यो रिजनको ब्रेकआउट भइसकेपछि चाहिँ 1800 को टार्गेट हुन्छ। त्यही भएर एचआरएल, एनआरआइसी, एनटिसी जस्ता स्टकहरूमा स्लो मोमेन्टम हुन्छ, एकदम लार्ज क्याप स्टकहरू छन्, त्यस्ता स्टकहरूमा हजुरहरूले अलिकति मिड टर्मलाई हेर्नु होला। सर्ट टर्म मोमेन्टमहरू अहिले चाहिँ देखिसकिएको छैन। ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने हाम्रो नेपाल रिपब्लिक मिडिया, एनडब्लुसिएल, एमकेसिएल जस्ता स्टकहरूलाई नै अदर सेक्टरबाट सेक्टर वाइज हेर्नुभन्दा पनि उता ओभरअलमा स्टक नै हेर्दा बेटर। सेक्टर वाइज हेर्नुहुन्छ भने 1710 को ब्रेकआउट पछि हेर्दाखेरि बेटर है त। अर्को छ हामीसँग हाइड्रो पावर। ल हाइड्रो पावरमा के छ, एकदमै राम्रै मोमेन्टमहरू गइराखेको छ है, त्यति नराम्रो छैन। 2580 को लेभलसम्म एउटा अलिकति सेलिङहरू आउँछ भने पनि ठिकै हुन्छ, यहाँनिर ग्यापहरू मेन्टेन भएको छ, अहिले आउनुपर्छ भन्ने छैन। मोमेन्टमहरू त्यति नराम्रो देखिसकिएको छैन। अहिलेको लागि नियरेस्ट टार्गेट भनेको हामीले यही अल टाइम हाई लगभग 2760 देखि 70 को रिजनमा चाहिँ हामीले सेट गर्न सकिन्छ जस्तो देखिएको छ है त। र ओभरअलमा धेरैजनाले मलाई यसलाई हेड एन्ड सोल्डर प्याटर्नको रूपमा हेर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू पनि गरिरहनु भएको थियो होइन। इन्भर्टेड हेड एन्ड सोल्डरको फर्मेसनको लागि यसरी हामीले हेर्न सकिन्छ, हेर्न नसकिने होइन है। अब यो रिजनको ब्रेकआउट सस्टेन हुनु पर्यो त्यसको लागि। र मिडियम टाइम फ्रेमको हामीले मोमेन्टमहरू क्यालकुलेट गर्छौँ भने चाहिँ यसको टार्गेट हाम्रो भनेको पहिलाको जुन अल टाइम हाई आसपासको रिजन थियो त्यही रिजनतिरको चाहिँ हाम्रो टार्गेट हुन्छ भनेपछि अब बिस्तारै बिस्तारै विकली टाइम फ्रेममा नेप्सेले मोमेन्टमहरू राम्रै देखाइराखेको छ। यो चान्सहरू पनि मिस नहोस् भनेर हजुरहरू 100% नै क्यासमा बस्नुभन्दा पनि सर्टेन लेभलमा चाहिँ पार्टिसिपेट गरेर बस्दा नै एकदम बेटर देखिन्छ। सो अहिलेको लागि यसलाई हामीले inverted head and shoulder pattern पनि जस्ट भ्यालिडेट भइसकेको चाहिँ छैन होइन। भ्यालिडेट भइसकेपछि त एकदमै राम्रो हुन्छ। यो नेकलाइनको ब्रेक गरेर सस्टेन गर्नु पर्यो। हाम्रो नेकलाइन कतिमा छ भन्नुहुन्छ भने 2790 को रिजनमा चाहिँ हाम्रो नेकलाइन छ भनेपछि 2800 को रिजनलाई ब्रेक गरेर राम्ररी सस्टेन हुन थाल्यो भने त्यसपछि चाहिँ माथिल्लो लेभलको टार्गेटहरू मिडियम टाइम फ्रेममा 3600 देखि 3800 सम्मको टार्गेट जान्छ भनेर हामीले हाइड्रो पावर हेर्न सक्छौँ। सो स्टक सेलेक्सनलाई मेजर प्रायोरिटीमा राख्नु होला। एकुमुलेट भइराखेका स्टकहरू एउटा राम्रो लेभलमा देखिन्छ भने हजुरहरूले मजाले हाइड्रो पावरबाट पनि उठाउन सक्नुहुन्छ जस्तो देखिएको छ है त। ल, हाइड्रो पावरको रिसेन्ट टाइमको सबैभन्दा महँगो प्राइसमा सस्टेन भइराखेको छ कुथेली बुखारी है। अस्ति पनि 10% लगाएको थियो, 1435 को रिजनमा पुगेको छ, जुन चाहिँ एकदमै नै राम्रो छ होइन, एकदमै नै गुड प्राइसमा। अहिलेको एलटिपी त सरी 1600 समथिङ छ जस्तो लाग्यो मलाई होइन, 1611 सरी, एकदमै हाई प्राइसमा 1600 समथिङमा छ। हामीले बिएचपिएललाई हेर्छौँ भने 640 को रिजनमा छ, एकदमै राम्रो छ, 10% को ओभरअल गेन। वरुणमा हेर्नुहुन्छ भने 8% प्लसको गेन देखिएको छ है। र सबैभन्दा धेरै गिरावट हेर्छौँ भने मित्सोलु हाइड्रोमा आएको छ 10% को गिरावट, भगवतीमा आएको छ 8.24, युएचडब्लुए, युएलएचसी जस्ता स्टकहरू पनि 3.5% भन्दा माथिले घटेका छन्। भनेपछि ओभरअलमा हामीले हाइड्रो पावर सेक्टर हेर्छौँ भने ठिकै छ मोमेन्टमहरू, सिमिलर लेभलमा फ्लक्चुएट भएको स्टक हेर्नुहुन्छ भने त एकदमै बेटर नै हुन्छ होइन, लो रिस्क हुन्छ। अल टाइम हाईमा पुगेका स्टकहरू छन् भने हजुरहरूले विथ स्टप लस मजाले ट्रेड गर्न सक्नुहुन्छ। लो क्याप स्टकहरू हेर्दा नै बेटर देखिएको छ है त। ल, ट्रेडिङ सेक्टरमा के चलिराखेको छ हेरौँ है त। ल, ट्रेडिङ सेक्टरमा अब दुईटा मात्रै स्टक छन्, बिबिसी र एसटिसी, सिमिलर छ मोमेन्टम। एउटा रिसेन्ट टाइमको आफ्नो हाईलाई ब्रेक गरेर माथि नै सस्टेन गरिराखेको छ भनेपछि 3200 को नियरेस्ट टार्गेट राखेर हामीले ट्रेडिङ सेक्टरमा पनि अगाडि बढ्न सक्छौँ जस्तो देखिन्छ। अहिले हेर्छौँ भने बिबिसी 4000 को लेभल आसपास पुगेको छ, 2.14% ले बढेको छ भने एसटिसी 4800 को लेभलमा बसिराखेको छ, 1.44% को गिरावट देखिन्छ एसटिसीमा है त। ल, नन लाइफमा के छ? नन लाइफलाई हामीले यसरी हेर्न मिल्छ है, एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको फर्मेसन हुन खोजेको देखिन्छ। सो हजुरहरूले अब ब्रेकआउट पछि लिनुहुन्छ भने बेटर अर एकुमुलेसनमा जान सकिन्छ जस्तो देखिन्छ है। नन लाइफको सेक्टर पनि त्यति नराम्रो देखिएको छैन, अलिकति साना स्टकहरूमा हजुरले एकुमुलेसन हेर्न सक्नुहुन्छ। एउटा ड्रप नै आइहाल्छ भने पनि 10,500 को लेभल छ होइन, 200 पोइन्ट डाउन हो, फेरि एउटा फ्लक्चुएसन, फेरि सानो ड्रप, त्यसपछि चाहिँ मोमेन्टमहरू माथिकै क्यारी गरेर जान सक्ने पोसिबल चान्सेस देखाइराखेको छ। सो कसैले मिड टर्म हेर्दै हुनुहुन्छ भने मजाले फन्डामेन्टल गुड भएका मिड क्याप स्टकहरू अरू लो क्याप स्टकहरू नन लाइफबाट हजुरहरूले हेर्न सक्नुहुन्छ है त। लास्ट ट्रेडिङ डे हेर्छौँ भने एसपिआइएल र एसआइसिएल थोरै बढेका छन् 5-7 रुपियाँले। सबैभन्दा धेरै गिरावट भनेको एसजिआइसी, पिआरआइएन, युएआइएल, एचइआई जस्ता स्टकहरूमा हामीले नन लाइफ इन्सुरेन्सबाट देखेका छौँ है त। अब हेरौँ लाइफ इन्सुरेन्सको सेक्टर है त। नन लाइफ पनि मिडियम टाइम फ्रेमलाई राम्रै देखियो। ल, नन लाइफ इन्सुरेन्स पछि लाइफ इन्सुरेन्समा के छ? लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने एउटा गतिलो आफ्नो सपोर्टको एरियामा छ, मजाले बाई गर्न सक्ने एरियामा छ। मिड टर्मको लागि हेर्दै हुनुहुन्छ भने एकदमै नै राम्ररी एकुमुलेट गर्न सक्नुहुन्छ। 1100 को रिजन फर्स्ट टार्गेट, सरी 11,000, 12,000 सेकेन्ड टार्गेट, 13,000 को थर्ड टार्गेट रहेको छ ओभरअलमा। सो हजुरहरूले एकुमुलेसन हेर्दै हुनुहुन्छ भने मजाले एकुमुलेसनमा मिड टर्मलाई जान सक्नुहुन्छ जस्तो देखिन्छ लाइफ इन्सुरेन्समा है। त्यति नआत्तिकन मजाले चाहिँ बिस्तारै बिस्तारै किन्दै जान्छु भन्नुहुन्छ भने लाइफ इन्सुरेन्स तपाईँहरूको लागि एउटा बेस्ट अप्सनको रूपमा पनि रहन सक्छ। वृद्धि कुन कुनमा भएको थियो भन्नुहुन्छ भने एनएलआइसी, सिएलआई, पिएमएलआईमा 1 देखि 5 रुपियाँसम्म मात्रै वृद्धि छ, त्यस्तो म्यासिभ राइजहरू छैन। सबैभन्दा धेरै गिरावट एनएलआइसिएलले फेस गरेको थियो। एसएनएलआईले 2%, एनएलआइसिएलले 1.9%, एसजेएलआइसी लगभग लगभग 1.4%, एचएलआई 1%, आइएलआई र लगायत अरू सबै स्टकहरूमा चाहिँ हामीले गिरावट नै फेस गरेको देखिराखेका छौँ है त। भनेपछि अलिकति मिड टर्म हेर्नुहुन्छ भने राम्रो मोमेन्टम देखिएको छ, हजुरहरूले मिडियम टाइम फ्रेमलाई लाइफ इन्सुरेन्स क्याप्चर गर्न सक्नुहुन्छ। यसमा पनि ब्याङ्किङ सेक्टर जस्तै प्रफिट पार्किङको लागि हेर्दाखेरि बेटर हुन्छ। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क होइन। डेभलपमेन्ट ब्याङ्कले पनि रिसेन्ट टाइममा अलिकति फ्लक्चुएसन्सहरू दिन खोजि नै राखेको छ। अब कन्फर्मेसन वेट गर्नुहुन्छ भने ओभरअल सेक्टरलाई हेर्नु, सेक्टर हेरे सँगसँगै साना साना स्टक हेर्नु होला है। केआरबिएल, सिओआरबिएल, एसएपिडिबिएल होइन, हाम्रो सिन्धु भयो, जिआरडिबिएल भयो, यस्ता यस्ता स्टकहरू, साना साना स्टकहरू एज अ ट्रेडर पर्सपेक्टिभ त्यस्तै स्टकहरूलाई हेर्दा नै बेटर हुन्छ जस्तो लाग्छ मलाई होइन। र अहिलेको अवस्थामा हजुरहरूले एज अ ट्रेडर हेर्नुहुन्छ र कन्फर्मेसन कुर्नुहुन्छ भने 4250 को रिजनको ब्रेकआउट सस्टेन होस्, त्यसपछि लिन सक्नुहुन्छ। 4800 को फर्स्ट टार्गेट हुन्छ, तर हामीले चाहिँ अब यही लोवर रिजन हुँदा नै क्याप्चर गरिराखेका थियौँ। ओभरअलमा एउटा राम्रै प्रफिट लेभल दिइसकेका छन्, फर्स्ट टार्गेट चाहिँ हिट गरिसकेका छन्, हामीसँग नि स्टकहरू रहेका थिए। अब सेकेन्ड टार्गेट चाहिँ यो लेभलको ब्रेकआउट सस्टेन हुन्छ भने वेट गर्ने, त्यस्तो देखिएन भने यही लेभलमा सर्टेन लेभलमा राइजमा प्रफिट बुकिङ पनि हेर्न सकिन्छ। सो कन्फर्मेसन वेट गरेर 4215 को ब्रेकआउट पछि हजुरहरूले लिन पनि सक्नुहुन्छ है त। एसएपिडिबिएलमा 9.82 पर्सेन्टेजको राइज, मितेरीमा हेर्नुहुन्छ भने 4 पर्सेन्टेजको राइज, सिओआरबिएल, केआरबिएल, इडिबिएल, सिन्धु, जिआरडिबिएल जस्ता स्टकहरू पनि 3 पर्सेन्टेजभन्दा माथिले बढेका छन् र एउटा मात्रै स्टक घटेको थियो जुन चाहिँ हो एनएबिबिसी, जुन एकदमै सानो छ, फन्डामेन्टल एकदमै विक छ। यो स्टक 1.4 पर्सेन्टेजले घटेको देखिन्छ डेभलपमेन्ट ब्याङ्कबाट। भनेपछि डेभलपमेन्ट ब्याङ्कले 4215 आसपासको रिजनलाई चाहिँ विथ भोल्युम ब्रेकआउट दिन्छ भने त्यसपछिको रिटेस्टमा हजुरहरूले मजाले पार्टिसिपेट गर्न सक्नुहुन्छ भनेर देखिन्छ है त। अर्को छ माइक्रो फाइनेन्स हैन। अब माइक्रो फाइनेन्सको नीति नियमहरूमा अलिअलि चेन्जेस आउने भयो भने त म्यासिभ राइज नै आउँछ। अहिलेको लागि चाहिँ फर्स्ट टार्गेट भनेको 5000 को रिजन छ। म स्टिल पनि भन्छु फन्डामेन्टल राम्रो मिड क्याप खाले स्टकहरू छन् भने तपाईँहरूले यो 30-40% होइन 50-60% प्लसको प्रफिटहरू खान्छु भन्ने पर्सपेक्टिभले राख्नुहुन्छ भने एकदमै बेटर छ। तपाईँहरूको फर्स्ट टार्गेट भनेको 5050को रिजनदेखि सेकेन्ड टार्गेट भनेको अहिलेलाई 5600 देखि 6000 को रिजन सेट गर्न सक्नुहुन्छ। ओभरअल मोमेन्टमहरू नराम्रो देखिसकिएको छैन, राम्रो छ। आफ्नो अल टाइम हाई जुन छ यो रिजनलाई ब्रेक गरेर माथि नै बसिराखेको छ भनेपछि ओभरअलमा सेटअप राम्रै देखिएको छ, नराम्रो छैन। फर्स्ट टार्गेट 5000 को रिजनलाई सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब अल टाइम हाईमा पुगेका लो क्याप स्टकहरू हेर्नुहुन्छ भने चाहिँ त्यस्तो स्टकमा स्टप लस राखेर हजुरहरूले एक्टिभ ट्रेडको लागि हेर्न सक्नुहुन्छ। मिड क्याप खाले स्टकहरू सिमिलर मोमेन्टमहरू लोवर बेस रिजनदेखि लगभग लगभग 45-46% सिमिलर नै बढेका छन् भने त्यस्ता स्टकहरूलाई हजुरहरूले अलिकति मिडियम टाइम फ्रेम राख्न मजाले सक्नुहुन्छ है त। सो माइक्रो फाइनेन्समा पनि नराम्रो सेटअप देखिएको छैन। एसडिएल, बिएसएल, एमकेएलबी जस्ता स्टकहरूमा 9% भन्दा माथिको वृद्धि छ भने धौलागिरी लघुवित्त, केएलबिएसएल जस्ता स्टकहरू 2%ले प्लसले बढेका छन्। अरू भनेको गिरावटमा एमएसएलबी, जाल्पा, भिएलबिएस जस्ता स्टकहरूमा राम्रो गिरावट फेस गरेको हामीले देखिन्छ। अलमोस्ट 4% भन्दा माथिको गिरावट तिनवटा स्टकहरूले फेस गरेका छन् है त। अरू भनेको अब प्रमोटर सेयरको कुरा गर्छौँ भने एचबिएलको प्रमोटर सेयर ट्रेड भएको थियो लास्ट ट्रेडिङ डे, अनि अर्को भनेको एचइआईको प्रमोटर सेयर र एनआइएमबीको प्रमोटर सेयर ट्रेड भएको थियो। सबै स्टकहरू सर्टेन लेभलले बढेका छन् भने एचआइडिसिएलको प्रमोटर सेयर्स अब कसैलाई आइपिओकै रेटमा किन्न मन छ भने 98 को रिजनमा सस्टेन भइराखेको छ। अर्को भनेको आरबिसिएलको प्रमोटर सेयर 2.7 पर्सेन्टेजले घटेको देखिन्छ है त। म्युचुअल फन्डको कुराहरू गर्छौँ भने एसएफएमएफमा हामीले 5.9 पर्सेन्टेजको ओभरअल वृद्धि देखाएका छन्। सबैभन्दा धेरै घटेको भनेको केडिबिवाई घटेको छ सबैभन्दा धेरै 5.8 पर्सेन्टेजले। अब अर्को भनेको हाम्रो गभर्मेन्ट बोन्डहरू हेर्छौँ भने अब गभर्मेन्ट बोन्डबाट चाहिँ हामीले एचबिएल D86मा सर्टन लेभलको राइज देखेका छन् भने कुनै पनि गभर्मेन्ट बोन्डहरूमा गिरावट चाहिँ आएको छैन है त। ल ओभरअल हामीले सबै सेक्टर हेऱ्यौँ होइन, finance sector, hydro sector, development ब्याङ्कको breakout, micro finance target hit गर्न आँटेको छ। मिडियम टाइम फ्रेम हेर्नुहुन्छ भने life insurance, non life insurance after breakout र ब्याङ्किङ सेक्टर हजुरहरूले त्यसरी हेर्न चाहिँ सक्नुहुन्छ। जस्तो अहिलेलाई ओभरअल कन्क्लुड त्यसरी हामीले कन्क्लुजन निकाल्न सकिन्छ है त। ल न्युजहरू केही छ भने हेरौँ, त्यसपछि हजुरहरूको स्टकहरूतिर लागौँ हामी है। ओके, सोमबार सार्वजनिक बिदा, सेयर बजार पनि नखुल्ने भनेपछि अब सोमबार के छ, ईद छ जस्तो लागेको छ, तर नेप्सेको साइट्सहरूमा चाहिँ बिदा थिएन, तर सोमबार चाहिँ सार्वजनिक बिदा रहेको छ है त। ओके, अरू के छ अब अहिलेसम्मको वर्ल्डको हिस्ट्रीमा सबैभन्दा ठुलो पे आउट चेक होइन, टेस्लाका सिइओ एलन मस्कले समथिङ $56 बिलियन कि समथिङको रिसिभ गरिराखेको कुराहरू आइराखेको थियो, त्यो एकदमै म्यासिभ अमाउन्ट हो होइन। ओके, अरू भनेको के छ, आज अब नेपालले ठ्याक्कै 1 रनले हारेको छ है, दक्षिण अफ्रिकासँग 1 रनले हार्यो नेपाल है। एकदमै अब ठ्याक्कै रन लिँदा लिँदा नै आउट भएका छन् हाम्रो गुलसन झा। अरू भनेको ठिकै छ, अब बेटर लक नेक्स्ट टाइम है त। ल अब हजुरहरूको स्टकहरू के के छन् हेर्नतिर लागौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र लाइक पनि गर्नुहोला। यहाँ हाम्रा फ्री टेलिग्रामको ग्रुपको लिङ्क छ, इन्स्टाग्रामको लिङ्कहरू छ, सो हजुरहरूले फलो गर्न सक्नुहुन्छ है त। र तपाईँहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर हजुरहरूले म्यासेज गर्नु होला है त। ल केकेएचसी, एमएफआइएल। ल, केकेएचसीको हामीले हिजै कुरा गरेका थियौँ। एमएफआइएलमा के छ हेरौँ। हिजोको भिडियोहरू हेर्नु होला है। हिजोमा भिडियोमा कुरा गरेका स्टकहरू आज अब सेम रिपिट नगरौँ होला है। 546देखि 50को रिजनलाई हजुरले फर्स्ट टार्गेट राख्नु होला। सेकेन्ड टार्गेट 600 छ। यो स्टक कस्तो छ भने रेन्ज नै सिफ्ट गर्ने खालको स्टक छ। अलिकति थोरै लार्ज क्याप हो, त्यत्रो ठुलो लार्ज क्याप पनि होइन। फन्डामेन्टल एकदमै स्ट्रङ छ। मिडियम टाइम फ्रेमको टार्गेट भनेको 675 to 700 छ है। केबिएलमा के छ हेरौँ। ल, केबिएलमा हेर्नुहुन्छ भने 152को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है हजुरले। सोनामा के छ? ल, सोनाको ओभरअल मोमेन्टमहरू ठिकै छ। अघि मैले ओभरअल हजुरहरूलाई म्यानुफ्याक्चरिङको कुरा गर्दाखेरि भनिराखेकै थिएँ। 400को लेभललाई स्टप लस राखेर हजुरले यसमा 520को चाहिँ फर्स्ट टार्गेट मान्न सक्नुहुन्छ है त। मिड टर्म भन्नुभएको छ, मिड टर्म सर्ट टर्म त्यही देखिएको छ अहिलेको लागि। अमित श्रेष्ठ लभ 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 पठाउनु भएको छ, thank you so much है त। सो एनयुबिएल, एनएमबी, एमएफए, एनडी, एफएमडिबिएल कस्तो छ, मिड टर्मको लागि कुन राम्रो होला भन्नुभएको छ। एनयुबिएलमा हामीले हेर्छौँ भने अब ओभरअलमा ठिकै छ, अहिलेको फन्डामेन्टल स्थिति त्यति राम्रो देखिएको छैन। हजुरले अब मिड टर्म हेर्दै हुनुहुन्छ भने यसको एग्रेसिभ मोमेन्टम अलिकति लार्ज क्याप स्टक नै हो, त्यस्तो एग्रेसिभ मोमेन्टमहरू छैन। फर्स्ट टार्गेट 800, सेकेन्ड टार्गेट 900को छ होइन। एनएमबी एमएफ भन्नुभएको छ। एनएमबी एमएफमा के छ हेर्नु है त। ल, एनएमबी एमएफ इन कम्पेरिजन अलिकति सानो स्टक छ, तर फन्डामेन्टल अलिकति विक छ है। एनयुबिएल भन्दा पनि विक छ। एनयुबिएल नै अहिले अलिकति राम्रो अवस्थामा छैन। यसलाई चाहिँ अलिकति ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दा नै राम्रो। 750को ब्रेकआउट सस्टेन गर्छ यदि भने चाहिँ हजुरले फर्स्ट टार्गेट 830को रिजन, सेकेन्ड टार्गेट 1000 प्लसको रिजन राख्न सक्नुहुन्छ। एनएमबीमा पनि हजुरले विथ स्टप लस ट्रेड गर्दाखेरि बेटर हुन्छ। यो स्टकको स्टप लस 635को रिजनमा देखिएको छ। एफएमडिबिएलमा के छ? ल, फर्स्ट माइक्रो फाइनेन्समा हेर्नुहुन्छ भने भोल्युमको प्लेहरू राम्रो छ, फन्डामेन्टल राम्रै छ, मिड क्याप स्टकको रूपमा हेर्न सक्नुहुन्छ हजुरले। यसमा हजुरले फर्स्ट टार्गेट 800को रिजन राखेर सक्नुहुन्छ अगाडि बढ्नको लागि। हजुरले यो स्टकमा स्टप लस राख्न चाहनुहुन्छ भने यो ट्रेन्ड लाइन तानेर यदि बिलो 640को रिजन एग्रेसिभ भोल्युमहरूले पुस गर्छ भने त्यस्तो बेलामा प्रफिट बुकिङको लागि अर सेलिङको लागि स्टप लस पनि हेर्न सक्नुहुन्छ है त। एनआरएनको सप्लाई आएको हो, एकचोटि हेरिदिनुहोस् न सर भन्नुभएको छ। एनआरएनले अब राम्रो लेभलमा पुगिसकेपछि सर्टन लेभलमा प्रफिट बुकिङहरू दिनु नर्मल कुरा हो। यसमा पनि अलिकति मिडियम टाइम फ्रेम हेर्ने हो भने यहाँनिर एउटा इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन देखिन्छ। क्लियर नेकलाइन ब्रेक गरेको, सस्टेन गर्न सकेको छैन। यो नेकलाइनलाई फेरि पनि ब्रेक गरेर राम्रो भोल्युमले माथि पुस गर्छ भने हजुरले टार्गेट 800को रिजनलाई सेट गर्ने हो। बाइङ साइड के चाहिँ हेरौँ, बाइङ साइड 58हरूको नर्मलै छ, सेलिङ साइड पनि नर्मलै छ। एग्रेसिभली सेलिङ गरिसकिएको देखिएको चाहिँ छैन है। अनब्यालेन्स भोल्युम ट्र्याक गरौँ के छ। ल, एग्रेसिभ डिस्ट्रिब्युसन छैन, कस्तो मजाको हेर्नुहोस् त। साइडवेज एकुमुलेसन एग्रेसिभ छ, राइज दियो फेरि पनि एकुमुलेसन होइन, फेरि राइज दिइराखेको छ। अब फेरि एकुमुलेट भएर 800को रिजनसम्म हजुरहरूलाई दिन सक्छ यो स्टकले होइन, नदिने होइन। तर हजुरहरूले कसरी चल्नु पर्यो, स्टप लसको लागि चाहिँ अहिलेलाई 570कोदेखि 75को रिजन स्टप लस मानेर 800को टार्गेटमा हिँड्न सक्नुहुन्छ है त। अर्को के भन्नुभएको छ, एमकेएचसी बाइङ पोइन्ट प्लिज भन्नुभएको छ। एमकेएचसीमा के चाहिँ हेरौँ है त। ल, एमकेएचसीमा बाइङ पोइन्ट्सको लागि हजुरले हेर्नुहुन्छ भने अहिलेको अवस्थामा यदि यो स्टक 300देखि 315को एरियातिर आउँछ भने बाइङ पोइन्ट हेर्न सक्नुहुन्छ। 275 बिलोको स्टप लस छ, 360को हजुरको टार्गेट देखिन्छ माया खोलामा। ओभरअलमा लो क्याप स्टक नै हो यो पनि। सर सिआइटीले 14% बोनस डिक्लेयर गरेको छ, अब बाइङ ठिक होला कि सेलिङ भन्नुभएको छ। अब कसैले मैले अघि पनि भनिहालेँ होइन, तपाईँहरूलाई ओभरअल इन्भेस्टमेन्ट सेक्टरबाट हेर्दा सिआइटी जस्ता स्टकहरू भनेको अलिकति लङ टर्म राख्दा नै बेटर हुन्छ ट्रेडिङको लागि भन्दा पनि। अब एउटा पर्सपेक्टिभ के छ भने हजुरले यदि सर्ट टर्मको लागि भनेर लिनुभएको थियो भने अब त्यो बोनस एकदमै एग्रेसिभ ठुलो बोनस पनि आएको होइन होइन। अब यसमा चाहिँ मास सेन्टिमेन्ट प्लस मार्केटको मोमेन्टम के हुन्छ त्यसले डिटरमाइन गर्ने हो। सो एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यदि 2250 आसपासको रिजनमा पुगेर रिजेक्सन देखिन्छ भने एक्जिटको लागि हेर्न सक्नुहुन्छ। स्टप लस रिजन भनेको तपाईँको 2100 बिलोको देखिन्छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा है त। एसडिएल बिएसएल 1195मा बाई गर्दा हुन्छ सर भन्नुभएको छ। एसडिएल बिएसएल भनेको अल टाइम हाईमा छ। अब यो रिजनको ब्रेकआउट सस्टेन गर्छ भने बाईको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट भनेको 1300को रिजन छ तपाईँको लागि। अहिलेको अवस्थामा यो स्टकबाट अल्टिमेट टार्गेटहरूको एक्सपेक्टेसन्स गर्नुहुन्छ भने 1550देखि चाहिँ हामीले 1600को टार्गेट हेर्न सकिन्छ है त। बिलो कतिसम्म आउला भन्नुभएको छ। लो आउँदा भनेको तपाईँले यही हो, 1000को लेभलसम्म एक्सपेक्ट गर्न सकिन्छ। 1000देखि 1050 त्यता आउँछ भने एकुमुलेट गरेर 900को रिजनलाई हजुरले स्टप लस मान्दाखेरि चाहिँ मजाले सक्नुहुन्छ है त।
वरुणमा इन्ट्री लिँदा कस्तो होला हुन्छ भने stop loss first second target भनिदिनु न प्लिज, thank you भन्नुभएको छ। वरुणको मोमेन्टम ठिकै नै देखिएको हो है। वरुणले कति 8.44 पर्सेन्टेजको वृद्धि छ। अब पर्सि सन्डे पनि 295 अबोभ नै सस्टेन हुन्छ र 320 आसपास ट्रेड हुन थाल्छ भने हजुरले फर्स्ट टार्गेटको लागि 340, सेकेन्ड टार्गेट 400को रिजनलाई सेट गर्न सक्नुहुन्छ। ओभरअलमा 100% सेयर्सहरू पब्लिकमा आइसकेको छ, जम्मा 50 लाख किता जति छ यसमा पनि, भनेपछि राम्रै छ। ओभरअलमा लो क्याप स्टक नै कन्सिडर गर्न सकिन्छ, लो टु मिड क्याप भनौँ एक हिसाबले होइन। अब प्रमोटरको सेलिङहरू पनि अलिअलि आएर पचाइसकेको खाले स्टकमै पर्छ यो पनि होइन, अलि अगाडि नै आएको स्टक छ। यहाँनिर हामीले हेर्छौँ भने पनि धेरै ट्रेड भइसकेको छ, 2016देखि ट्रेड हुँदै आइराखेको स्टक छ। प्रमोटर सेयर्सहरू अलि अगाडि नै लकइन खुलेर 400को रिजनतिर गएको थियो भनेपछि अहिलेको अवस्थामा हजुरले फर्स्ट टार्गेटको लागि 340को region, second target 400, third target 480 to 520सम्म चाहिँ सेट गर्न सकिन्छ है त। दाइ जिएलबिएसमा स्टप लस हिट गरेको हो भन्नुभएको छ जिएलबिएसएल। ल गुराँस लघुवित्तमा हेर्नुहुन्छ भने स्टप लस अझै हिट गरेको छैन है यसले, 1770को रिजन भनेपछि अझै तलै छ लगभग। यसको अब अलिकति मजाले मोमेन्टम प्ले भएको त्यही 1770 आसपासको रिजन छ, त्यही रिजन बिलोलाई स्टप लस मानेर माथिल्लो राइजमा फर्स्ट टार्गेट 2100को रिजनलाई हजुरले सेट गर्न सक्नुहुन्छ गुराँस लघुवित्तमा है त। जिएमएफबिएस 1456मा बाई गरेको थियो, बेचमको प्लेट चार्ट हेरेर सर्ट टर्मलाई बाई थियो भन्नुभएको छ जिएमएफबिएस। ल जिएमएफबिएस गणपतिमा हामीले हेर्छौँ भने के छ भने आफ्नो रेसिस्टेन्स लेभललाई एकदमै फेस गरिराखेको छ। अहिलेलाई त्यति आत्तिनुपर्ने अवस्था पनि चाहिँ होइन है, 1240को रिजनसम्म चाहिँ आउन सक्छ, अलिकति अब 100-150 अङ्ककै गिरावट हो, तर अहिलेको मोमेन्टम त्यति नराम्रो चाहिँ छ भन्दिनँ मैले। 1500को तपाईँको फर्स्ट टार्गेट देखिन्छ, एकदमै लो क्याप स्टक हो होइन, एकदमै मोमेन्टमहरू मजाले नै क्यारी भएर जान सक्ने पोसिबल चान्सेस बोकेको स्टक छ। अहिलेलाई त्यति नआत्तिकन हजुरलाई प्यानिक नै बनाएको छ भने 1500लाई फर्स्ट टार्गेट बनाएर राइजमा सेलिङ हेर्दा पनि बेटरै हुन्छ है। त्यति आत्तिहाल्नुपर्ने सिचुएसन चाहिँ देखाएको छैन जस्तो देखिन्छ गणपति माइक्रो फाइनेन्सले पनि है। सिएलआई कतिमा किन्दा ठिक होला भन्नुभएको छ सिएलआई। ल सिएलआईमा हजुरले अब बाइङको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ 500को रिजन ब्रेकआउट पछि चाहिँ 545 to 50 first target, 620 second target हेर्दा बेटर है त। Sir MSHL target and buy zone please भन्नुभएको छ। एमएसएचएलमा के छ है, एमएसएचएलले नेगेटिभ 10% लगाएको छ, हजुरले बाई गर्न सक्नुहुन्छ। 590को रिजन, 8990को रिजन स्टप लस हुन्छ, लगभग 100 रुपियाँको तपाईँको रिस्क छ, रिवार्ड पनि ठ्याक्कै 800 भनेपछि 1:1 छ। ओभरअल लो क्याप स्टक हो, फन्डामेन्टली राम्रै छ, एग्रेसिभ अलिकति पुसहरू आउन थालेपछि यो स्टक पनि 1000 पुग्न सक्ने पोसिबल चान्सेस बोकेको स्टकको रूपमा हामीले हेर्न सक्छौँ मेटसोलुलाई है। एनआरएम, एलइसी, एसएचइएल, भिएलयुसिएल, युएनएचपिएल भन्नुभएको छ। ओके, एकदमै धेरै रहेछ। एनआरएममा के छ टार्गेट हेरिदिउँ। ल एनआरएममा हजुरको टार्गेट लेभल 1 मिट भइसकेको छ है। एलइसीमा के छ, एलइसीमा तपाईँको टार्गेट लेभल 1 भनेको 200को रिजन छ, टार्गेट लेभल 2 भनेको 230को रिजन छ। एसएचइएलमा के छ, एसएचइएलको फर्स्ट टार्गेट भनेकै 175 आसपासको रिजन हो, सेकेन्ड टार्गेट भनेको 230को रिजन देखिएको छ। भिएलयुसिएलमा के छ हेरिदिउँ। ल भिजन लुम्बिनीमा पनि तपाईँको फर्स्ट लेभलको टार्गेट हिट गरिसकेको छ, सेकेन्ड टार्गेट भनेको 545 to 55को रिजन रहनेछ है त। युएनएचपिएलमा के छ, ल युएनएचपिएलमा अहिलेको अवस्थामा हजुरले स्टप लस ट्रेड हेर्दाखेरि बेटर हुन्छ, 215 बिलो स्टप लस गरेर अहिलेको लागि टार्गेट 260को रिजन सेट गर्दा बेटर है त। एसटिसीको बाई जोन भन्नुभएको छ, एसटिसी 4800मा सस्टेन भइराखेको होला, 4725मा रहेछ। ओके, 4590देखि 4600 आसपास आउँछ भने बाइङको लागि हेर्न सकिन्छ एसटिसीमा है। ह्याथवेको प्रमोटर लकइन कहिले खुल्छ भन्नुभएको छ। ह्याथवेमा अहिलेको अवस्थामा हामीले हेर्छौँ भने यसको कहिले खुल्छ भने तपाईँको लागि ओके यहाँनिर मेन्सन गरिएको छैन जस्तो लाग्यो। ए अनलकिङ डेट 2026को 9 महिना 19 गते खुल्छ भनेपछि अहिले तपाईँसँग स्टिल टाइम छ। अहिले हामी 2024 रनिङ छौँ भनेपछि तपाईँसँग स्टिल टाइम छ खुल्नको लागि है। Jalpa buy and sell please भन्नुभएको छ। अब जाल्पामा मर्जर कतिको रेसियो 1.088ले हाम्रो किसान लघुवित्तसँग जाँदैछ जस्तो लागेको छ। बाइजोन भनेको यसको 1300देखि 1330को रिजन देखिन्छ। स्टप लस भनेको 1170को रिजन छ, 1600को तपाईँको टार्गेट देखिन्छ जाल्पा है त। एनआरएनको कुरा भइहाल्यो। जेबिबिएल बाइङ जोन प्लिज भन्नुभएको छ। जेबिबिएलमा के छ हेरौँ है त। ल जेबिबिएल हजुरको बाई जोनमै छ, फर्स्ट टार्गेट चाहिँ 320को रिजन छ है। सर नडराई किन्नु पर्दा कुन सेक्टर? नडराई किन्ने हो भने त अब ब्याङ्किङ सेक्टरै हो भन्छु है, नडराई किन्नको लागि त्यही हो।
एमकेएचसी अनि मोदीको बाइङ टार्गेट भनिदिनु न भन्नुभएको छ। माया खोलाको त हामीले डिस्कस गरि नै हाल्यौँ। एमइएलमा के छ हेर्नु है त। ल, मोदी इनर्जीमा हेर्नुहुन्छ भने अब अहिलेलाई सार्प मोमेन्टमहरू चाहिँ आइसकेको छैन स्टकमा। 245को ब्रेकआउट पछि लिनुहुन्छ भने अलिकति बेटर देखिन्छ, 280को फर्स्ट टार्गेट हुन्छ है त। र एसटिसीको बाइजोन भन्नुभएको छ, यसको बारेमा हामीले कुरा गरिहाल्यौँ। ULHC buy zone and target sir भन्नुभएको छ। युएलएचसी 3.3 पर्सेन्टेजले अस्ति घटेको थियो। बाइजोन हेर्दै हुनुहुन्छ भने 370 बिलो आउन थाल्छ भने एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है त। जिएलबिएसएलको बारेमा भइहाल्यो। जियुएफएल कस्तो छ सर भन्नुभएको छ। ओके, जियुएफएलको मोमेन्टमहरू त्यति नराम्रो छैन अहिलेको अवस्थामा हामीले हेर्छौँ भने होइन, ठ्याक्क आफ्नो सपोर्टमा गएर आएको छ। 800को रिजन हजुरको फर्स्ट टार्गेट हुन्छ। यही ट्रेन्ड लाइन बिलो अब 665 to 70 बिलोलाई स्टप लस मान्न सक्नुहुन्छ है त। सिकेएचएलको buy zone and sell target भन्नुभएको छ। सिकेएचएलमा के छ हेरौँ ल। सिकेएचएलमा हेर्नुहुन्छ भने तपाईँले बाईको लागि 550 बिलो आउँछ भने एकुमुलेसन हेर्न सक्नुहुन्छ है त। एमकेएचएलको भइहाल्यो। जोशी सर भन्नुभएको छ, जोशीमा के छ हेरौँ ल। जोशीमा हेर्नुहुन्छ भने मोमेन्टम अहिलेको लागि 320को रिजन ब्रेकआउट गरेर सस्टेन पछि 350को टार्गेट राखेर हेर्दाखेरि बेटर है। मसँग जाल्पा छ भन्नुभएको छ, जाल्पाको बारेमा हामीले कुरा गरिहाल्यौँ। एमएसएचएलको बारेमा पनि कुरा गरिहाल्यौँ। ओके, एनएडिपी र पिएमएलआईको टेक्निकल चार्ट कस्तो छ सर भन्नुभएको छ। ल, एनएडिपीमा हेर्नुहुन्छ भने हाम्रो टेक्निकल चार्ट नर्मलै छ। अब यसको ब्रेकआउट खोजिराखेको छ स्टकले 900 रिजनको आसपास। त्यसपछिको इनिसियल टार्गेट भनेकै हजुरको लागि 1000देखि 1020को रिजन रहनेछ। यसमा ठिकै देखिएको छ। यसको ब्रेकआउट राम्ररी सस्टेन भयो भने हजुरले होल्ड गर्नै सक्नुहुन्छ। पिएमएलआईमा के छ? पिएमएलआई भनेको एकदमै लो क्याप स्टक छ। ओभरअल हामीले लाइफ इन्सुरेन्सबाट हेर्छौँ भने टेक्निकल्ली अब एकदमै साइडवेज मोमेन्टम छ। मिड टर्म हेर्नुहुन्छ भने ठिकै छ। फर्स्ट टार्गेट चाहिँ अहिलेको लागि 540 देखिन्छ है। बिपिसिएल बाई गर्दा कस्तो होला मिड टर्म भन्नुभएको छ। अलिकति फ्लक्चुएसन कम हुने स्टकमै पर्छ। मिड टर्म टार्गेट भनेको तपाईँको 350 रहन्छ यो स्टकमा है। सर जाल्पाको भनिदिनु पर्यो सर, मर्जरमा जाँदैछ भन्नुभएको छ। यसको अब जाल्पाको अघि कुरा गरिहालेँ। मर्जरको रेसियो भनेको 1:0.8834 चाहिँ यसको मर्जरको रेसियो रहेको छ है। एमएफआइएल भन्नुभएको छ, यसको बारेमा हामीले कुरा गरिहाल्यौँ। NMFBS and JBLB long term target sir भन्नुभएको छ। एनएमएफबिएसमा के छ? एनएमएफबिएसले अब यो रिजनको ब्रेकआउट कुरिराखेको छ। त्यसपछि नेक्स्ट टार्गेट भनेको तपाईँहरूले 1700 आसपासदेखि 1800को टार्गेट सेट गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट भनेको अहिलेलाई 1440, सेकेन्ड टार्गेट भनेको 1660 अबभको सेट गर्न सक्नुहुन्छ। राम्रो छ स्टक, फन्डामेन्टल राम्रो छ। ओभरअलमा जम्मा 30 लाख किता मात्रै छ यसको सेयर्सहरू भनेपछि ओभरअलमा राम्रै स्टकको रूपमा हेर्न सकिन्छ। जेबिएलबी हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 1480को रिजन देखिएको छ, सेकेन्ड टार्गेट 1560देखि 1800को रिजनसम्म जान सक्छ है त। केआरबिएल भन्नुभएको छ, केआरबिएलमा ल केआरबिएल हेर्नुहुन्छ भने फन्डामेन्टल ठिकै छ स्टक। अब यसले 460को ब्रेकआउट पछि हजुरलाई नेक्स्ट टार्गेट 500को, सेकेन्ड टार्गेट भनेको 600को रिजन सेट गर्न सक्नुहुन्छ यो स्टकमा। एसएपिडिबिएलमा के छ? ओभरअलमा 10 पर्सेन्टेजको सर्किट लगाएको छ अहिलेको अवस्थामा। यदि अब 345को रिजन अब पनि सस्टेन हुने हो भने next target 400, second target 450 to 70, third target 520को reason देखिएको छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। र हजुरहरूको अरू केही पनि क्वेरी छ भने हजुरहरूले यहीँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हामी कभर गर्ने नै छौँ। र हजुरहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ भने यो क्लोज ग्रुप नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। Happy trading.